अहिले नेपालको राजनीतिक बागडोरमा आफ्नो समाजवाद उन्मुख कार्य दिशा, कार्यनीति, कार्ययोजना बनाउन, लागू गर्न, स्थापित गरेर संसारलाई एउटा नयाँ दृष्टिकोण विकास गर्ने सुनौलो अवसर पनि प्राप्त गरेको छ भने अलिकति कमजोरी गर्यो भने इतिहासमा फेरि वाम गठबन्धन थियो रे भन्ने जङ्घारमा पनि जान सक्छ। त्यसैले सम्भवतः यो एकतासँग जोडिएको प्रश्न, यो गठबन्धनको कार्य सम्पादनको कार्यशैलीमा एउटा ठुलो परिवर्तन, जसरी राजनीतिक आन्दोलनमा परिवर्तन भयो, संरचनागत ठुलो हेरफेर भयो, यो युगमा दुई तीनचोटि मात्रै हामीले जाने बुझेको इतिहास 7 देखि अहिलेसम्म आउँदाखेरि प्रजातान्त्रिक आन्दोलनको जगमा परिवर्तनका दुई तीन अध्यायपछि ठुल्ठुलो रक्तपातपूर्ण क्रान्तिबाट प्राप्त भएको छ। यसलाई हामीले रक्षा गर्नु पहिलो कर्तव्य हुन्छ। यसको विरुद्धमा पनि यो हुन हुन्न, यसलाई विविध कारण देखाएर, आर्थिक भारको कारण देखाएर, नेपालको जियोपोलिटिक्सलाई देखाएर बाहिरबाट मूल्याङ्कन गर्ने पनि जमात नभएको होइन। यसबाट बचाउनु हाम्रो पहिलो कर्तव्य हुनेछ। राजनीतिक रूपले यो एजेन्डा बचाउनु हाम्रो पहिलो कर्तव्य हो भन्ने मलाई लागेको छ। र सम्भवतः हाम्रो चाहिँ गठबन्धन, हाम्रो सरकार निर्माण तलैदेखिबाट कार्ययोजनाको लक्ष्य सूची यही आधारमा छ र यही आधारमा जानुपर्छ र यसलाई एकताको नयाँ ठाउँमा उभ्याउनुपर्छ भन्ने कुरामा पार्टीको मत छ। सम्भवतः केन्द्रदेखि तलसम्म त्यही स्पिरिटमा हामीले आफ्नो व्यक्तिगत लाभभन्दा यो गठबन्धनको स्वार्थ, हाम्रो वाम आन्दोलनको इतिहासको रक्षाको निम्ति व्यक्तिगत रूपले कोहीले केही सेक्रिफाइस गर्ला, कसैले केही सेक्रिफाइस गर्ला, कसैले चाहिँ पार्टीको जिम्मेवारीबाट गर्ला, कसैले चाहिँ आफ्ना पदीय जिम्मेवारीबाट गर्ला, गर्ने स्पिरिटमा छौँ। यसमा तपाईँहरू विश्वस्तै रहनुहोस्। यसका कैयौँ सैद्धान्तिक फेनामेनाहरू मिलाउने बेलामा केही समय गुजारे पनि लामो समय गुजार्ने भरी छुट रहँदैन भन्ने कुरा मैले तपाईँहरूसँग राख्न चाहन्छु। सम्भवतः एकताको कुरामा मैले यति राख्न चाहन्छु। जहाँसम्म अब प्रादेशिक नयाँ स्वरूप एउटा बाँझो जमिनमा हामी कुटो कोदालो लिएर उभिएका छौँ। फाल्गुन 3 गतेबाट हाम्रो एउटा नयाँ यात्रा सुरु भएको छ र हाम्रो पार्टीको समग्र दृष्टिकोण इतिहासको पहिलो सदनमा हामीले आफ्नो पार्टीको तर्फबाट सम्पूर्ण दृष्टिकोण राखेका छौँ। यो 5 वर्ष हाम्रो यो अभियानमा हाम्रा सबै 20 जना योद्धाहरू त्यसरी उभिन्छौँ भन्ने कुरा पनि तपाईँहरूलाई प्रतिबद्धताका साथ राखिएकै छ। जहाँसम्म केही यस्ता प्रश्नहरू छन्, अब राजनीतिक रूपले लोकतन्त्रको अभ्यासमा हैन पक्ष र प्रतिपक्ष एकले अर्कोलाई कमजोर पार्ने खेल पनि स्वाभाविक हुन्छ। योभन्दा अघिल्लो सरकारले जुन ढङ्गले निर्णय गर्यो यसले आफ्नो राजनीतिक इमेज त समाप्त गर्यो नै, सायद त्यसैको परिणाम ऊ बाहिरिनु पर्यो, जनमतले बाहिरिनु पर्यो। जनमतलाई फेरि सिम्पेथिक राख्ने ठाउँ पनि दिएन। केपीजीले एउटा फुल रोपेर फेरि फुलमा पानी हाल्न त आउनुभयो, शेरबहादुरजीले त्यति पनि राख्नु भएन, जसले मेचीदेखि महाकालीसम्म एउटा ठुलो तनाव जनसमुदायमा विभाजन आउने गरेर जो उद्घोष गर्नुभयो, नेपाली काङ्ग्रेसको इतिहासमा ठुलै त्रुटि छ। सम्भवतः त्यही विषयमा उहाँहरूको बहस पनि चलिरहेको छ। यो गर्नुहुन्न थियो, उहाँहरूको राजनीतिक हितमा पनि गर्नुहुन्न थियो र त्यो गर्नुभयो। र सबभन्दा संवेदनशील, यसलाई युनिफाइड गर्दा ठुलो पूर्वाधारसहित एउटा मोडेल बन्ने आधार भएको प्रदेश पनि यसलाई अवसर छ। अलिकति गडबड भयो भने यो छिन्न भिन्न भएर यसैले ठुलो प्रश्न जन्माइदिने, किनकि ठुल्ठुलो बहस 5मा के हुन्छ भन्ने प्रश्न उठेकै छ। यसलाई सफलतापूर्वक हल गर्नको निम्ति हामी गठबन्धन सरकारका अब नेताहरू, त्यहाँभित्रका जनप्रतिनिधिमा अलिक सिरियसली गम्भीरतापूर्वक अन्तर्क्रिया छलफल चलिरहेछ। यसलाई स्मुथली लानको निम्ति हाम्रो आकाङ्क्षा छ, तर वरिपरि यसका वरिपरिका समस्याहरू जो छन् यसलाई पनि सुल्टाउँदै सकारात्मक हल निकाल्नुपर्छ भन्ने छ। र अहिले हामीले कार्य सम्पादन के गर्नुभयो भन्नुहोला तपाईँहरूले। हामीले सभामुखको निर्वाचन, उपसभामुखको निर्वाचन टुङ्ग्याएका छौँ। पहिलो दुईवटा हामीले कार्य विभाजन समाप्त गरेका छौँ। त्यो भनेको एउटा सरकार निर्माणको पक्ष, अर्को सदन परिचालनको पक्ष। अब परामर्श समितिहरू अन्तरिम मस्यौदा सदन परिचालनको निम्ति गर्ने कार्य र पहिलो दिनै सकारात्मक सन्देश दिनको लागि हाम्रो मुख्यमन्त्रीज्यूले सम्भवतः पदभारपछि हामीले एउटा ड्राफ्ट गरेका थियौँ, त्यो ड्राफ्ट सार्वजनिक गर्नुभएको छ। त्यहाँभित्रमा टोटल यो वर्षको नीति योजना यस्तो ओरिएन्टेसनमा बन्छ भन्ने कुराको झलक दिनुभएको छ होइन। त्यो हाम्रो एउटा साझा भावना नै हो। हामीले के धेरै ठुलो भनेका छैनौँ। पहिलो त यसको संरचनालाई कस्तो बनाउने भन्ने कुरा अलिकति राखिएको छ। त्यो भनेको हामीले 3वटा मेगा सिटीको परिकल्पना, बुटोल भैरवा, नेपालगञ्ज कोहलपुर, तुलसीपुर घोराई, एउटा यसको प्लानिङ, ती आधारमा पूर्वाधारहरूको निर्माण, ती आधारमा सेक्युरिटी प्लान, यो जोडियो भने नमुना बन्न सक्छ। र त्यसको वरिपरि हामीले चाहिँ जस्तो कैयौँ युद्ध र पर्यटन स्थलहरू, कैयौँ यस्ता अन्तर्राष्ट्रिय धार्मिक क्षेत्र नै हामीसँग छ। लुम्बिनी जहाँ गौतम बुद्ध जन्मेको, यसलाई सिस्नेसम्म एउटा सर्किट बनाएर लुम्बिनी तिलौराकोट हुँदै, रिडी गण्डकी हुँदै, रेसुङ्गा हुँदै, स्वर्गद्वारी हुँदै, जलजला हुँदै, सिस्ने हुँदै, यतापट्टि बर्दियाको निकुञ्ज हुँदै, त्यहाँ यही दाङको पनि बाह्रकुने धारपानी रेन्ज केही बनाएर एउटा ठुलो लुम्बिनी उत्रिसकेपछि एउटा सर्किट यात्रा पुरा गर्दा लाखौँ मान्छेहरू वर्षेनी आउन सक्ने पूर्वाधारको सम्भावना छ भनिएको छ। अरू धेरै योजनालाई हामीले आगामी योजनामा अभिव्यक्त गर्ने, तर प्रदेशको गुडविलको रूपबाट पाल्पादेखि रोल्पासम्म एउटा चाहिँ प्रदेश मार्गको रूपबाट पहाडी रेन्जबाट एउटा नयाँ निकाल्ने एउटा यही सेम परिकल्पना गर्यौँ। हामीले जलविद्युतको क्षेत्रमा उत्तरगङ्गा, सानीभेरी, यतापट्टि चाहिँ रेडी गण्डकीको भागदेखि सबैलाई पहिचान गरेर हामीले आत्मनिर्भर प्रोजेक्टहरू बनाएर सबै समुदायलाई ती कलेक्टिभली माडी, लुङ्ग्री, राप्ती, अपर राप्ती, अब यो सबै हामीले खोज्न सम्भव छ भन्ने यो एउटा पूर्वाधारको रूपबाट सोचेका छौँ। र अहिले हामीले मात्रै हाम्रो मन्त्रालयबाट 2-3 वटा काम मात्रै सुरुवात गरेका छौँ। त्यो भनेको पहिलो त हामीले प्रादेशिक मस्यौदा कानुन आयोग गठन गरेका छौँ, त्यसको संरचना फुलफिल भएको छ, अब त्यसले कार्य सम्पादन सुरु गर्छ। दोस्रो, अहिले वैशाखबाटै नयाँ क्यालेन्डर दिनुपर्ने भएकोले, प्रदेश सरकारको तर्फबाट दिनुपर्ने भएकोले हामीले चाडबाड निर्धारण सिफारिस समिति गृह सचिवको अगुवाईमा पत्रकारहरूको तर्फबाट पनि ज्ञानेन्द्र जीसी समथिङ हुनुहुन्छ, त्यहाँ बुटोलबाट प्रतिनिधित्व गर्नुभएको छ। विभिन्न मुस्लिम समुदायबाट, थारू समुदायबाट, मगर समुदायबाटका प्रतिनिधि जो सामाजिक संस्थाका प्रतिनिधि सहितको सिफारिसमा एउटा सिफारिस गर्नुहुन्छ र हामीले त्यसलाई नयाँ क्यालेन्डरमा बदल्छौँ। अब प्रेस सम्बन्धी, चलचित्र सम्बन्धी जो हामीलाई विज्ञापनको नीति विधि सम्बन्धी जो छ, सायद तपाईँहरूले पनि त्यसमा मद्दत गर्नुहुनेछ। हामीले यहाँको प्रेसलाई अलि माथि नै उठोस् भन्ने एउटा कामना छ र त्यही अनुसारको मोडेल बनाउनुपर्छ। चलचित्रको निम्ति पनि हामीले कुनै बोर्डहरू अब गठन गर्ने प्रक्रियातिर जान्छौँ। यतापट्टि विज्ञापन एजेन्सीमा पनि केमा हुने केमा नहुने कसरी गर्ने एउटा तपाईँहरूको पनि आफ्नो नर्म्स छ, त्यसलाई पनि शिरोधार्य गर्दै प्रादेशिक एउटा मोडेल बनाउँछौँ। अब प्रादेशिक टेलिभिजनको निम्ति हामीले एउटा चाहिँ सायद अब सके सरकारी क्षेत्रबाट सम्भव भएन प्राइभेट सेक्टरसँग पार्टनरसिप गरेर पनि केही समयका लागि अब त्यसलाई पनि एउटा अनुमति दिने केही प्रक्रिया सुरु हुन्छ। अहिले हामीले यो सँगसँगै मन्त्रीमण्डलको विस्तार, विभिन्न समितिहरूको निर्धारण अनि अस्थायी रूपले जहाँ मुकाम छ त्यहाँभित्र कर्मचारी, मन्त्रीज्यूहरू, सांसदज्यूहरू सबैलाई अब अलि व्यवस्थित गरिदिनका निम्ति अहिले पूर्वाधारकै खोजीमा दौडाधुपकै प्रक्रियामै छौँ। मन्त्रालयहरू स्थापना गर्ने जो सूचीकृत छन् यो मन्त्रालयको पनि फिक्स गर्ने, हामी पहिलोचोटि मन्त्रालय कति हो 5 नम्बर प्रदेशमा आवश्यक, त्यो मन्त्रालयलाई अब पहिले नै एउटा सन्देशको रूपबाट जाने गरिकन छलफल गर्दै टुङ्ग्याउँछौँ भन्ने स्पिरिटमा राखेका छौँ। र अरू सबै तपाईँहरूको चर्चा परिचर्चा अनुसार पहिलो नम्बर हामीले स्थायी मुकाम सकेसम्म हामीले यो 2-3 महिनाभित्रै टुङ्ग्याउन सक्दा त्यो बेसिसमा प्रादेशिक प्लान गर्नको निम्ति आगामी अर्थ बजेट जो असार 15 भित्रमा ल्याउनु पर्छ त्यो बेसमा खडा गर्न पाए भन्ने छ। राजनीतिक अरू सङ्कट आएन भने हाम्रो पार्टी केमा दृढ छ, हाम्रो संसदीय दल केमा विश्वस्त छ, हामी 12 जिल्लाका होइन, हामी 20 जना अब एकजना त माननीय सभामुख भइहाल्नुभयो, अरू सबै साथीहरू हामी एकमत कहाँ छौँ हाम्रो पार्टीको तर्फबाट र एकमत रहन्छौँ भने पाएक पर्ने ठाउँमा राजधानी तोकिनुपर्छ र सबैलाई सबैको मनोविज्ञानलाई सम्बोधित हुने गरी नामाङ्कन गर्नुपर्छ। यसको निम्ति आवश्यक परे अलग समितिसम्मको पनि परिकल्पना गर्न सकिन्छ। यसलाई सकेसम्ममा संविधानले दिएको अधिकार भन्दा त्यसलाई सकारात्मक रूपले सर्वपक्षीय सहमति वा सबैको साझा अनुभूति हुने गरिकन सहमतिद्वारा जसरी 6 नम्बरले हामीलाई एउटा उदाहरणीय पेश गर्यो, त्यही स्पिरिटमा गर्न पाए भन्ने हाम्रो आकाङ्क्षा छ। अब राजनीतिक रूपले फेरि हामी आफ्ना दलमा विभक्त भए हुनाले अरू साथीहरूको कुरा सुनिसकेपछि यसलाई चाहिँ योजनाबद्ध ढङ्गले र 5 नम्बरको सबै मनोविज्ञान र भावना नटुक्रिने गरी जोड्नुपर्छ। यसैमा यो सरकार, यो सदनको सफलता रहनेछ भन्ने कुरा हामीले राखेका पनि छौँ। यही ढङ्गले नै हामी आफ्नो प्रतिबद्धता अनुसार अब दृढतापूर्वक न्यायको पक्षमा, पाएकको पक्षमा, त्यो पाएकबाट 44.5 लाख जनता खुसी र गदगद हुने अवसर प्राप्त गराउने गरी सोच्छौँ भन्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। र पत्रकार साथीहरूले दाङमा जो यो कार्यक्रम आयोजना गर्नुभयो र मेरा केही कुरा राख्ने अवसर दिनुभयो, आगामी दिनमा प्रेस स्वाभाविक रूपले अहिले आन्तरिक मामलासँग जोडिएको हुनाले तपाईँहरूले आफ्नो ढङ्गले पनि र संस्थागत ढङ्गले पनि सुझाव अन्तर्क्रिया विभिन्न गरिनेछ। त्यस बेला तपाईँहरूले आफ्नो पनि एउटा चाहिँ पेपर ड्राफ्ट गरेर अन्तर्क्रिया गर्नेछौँ, त्यस बेलामा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।